भन्दा मेरो त छोरा 8वटा मरिसके, छोरा एउटा बच्दैनन्, श्रीमती सुत्केरी हुँदैमा हैरान, म सुत्केरी खुवाउँदैमा हैरान, यस्तो भयो मेरो त, म के गरौँ भन्दाखेरि अब त्यस्तो कुरालाई पनि कृष्ण कहाँ पुग्ने, त्यो त म भइहालेँ नि। तब त्यो तपाईँको छोरो अवश्य म बचाउँछु अहिलेको बालक, तर तपाईँको श्रीमतीले सुत्केरी हुने बेलामा मलाई जाहेर गर्नुहोस्, खबर गर्नुहोस्। हस्, त्यसो भए त कता कता भइगयो भनेर गए घर। अनि पत्नीलाई सोधे, लौ श्रीमती ब्राह्मणी, यसपालि तिमीले पाउने बालक। हस्, त्यसो भए त कता कता भइगयो भनेर गए घर। अनि पत्नीलाई सोधे, लौ श्रीमती कहिले हो बरु भने। त्यस्तो कुरो के थाहा हुन्छ र बुढो भन्दै थिइन्। सुत्केरी हुने दिनको लक्षण आयो, प्रसुतिको वेदना जस्तो लागेछ हजुर आज मलाई भनिन्। ल हुन्छ भनेर अर्जुनलाई बोलाएको। अर्जुनले चारैपट्टिबाट गाण्डीव धनुको सरसैया तयारी गरेर जुन बाटो काल आउँछ त्यसलाई पड्काएर मारिदिन्छु भनेर सरसैयाभित्र सुत्केरी हुने आमालाई राखे। ल तपाईँ यहीँ बस्नुहोस् र।